गुड मर्निङ साथीहरू, हाम्रो लोकसेवा टार्गेट युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज निजामती सेवा र सङ्घीय संसदका सेवाका राजपत्र अङ्कित तृतीय श्रेणी तथा राष्ट्रिय मानव अधिकार सेवाका अधिकृत तृतीय श्रेणी र शाखा अधिकृत सो सरहको चाहिँ अप्राविधिक पदहरूको खुल्ला र समावेशी प्रतियोगितात्मक परीक्षाको लिखित विज्ञापन भएको छ। तपाईँले निजामती र सङ्घीय संसद सेवा र राष्ट्रिय मानव अधिकार सेवाका निम्न सेवा समूहमा चाहिँ दरखास्त दिन सक्नुहुन्छ। तपाईँले यदि तपाईँको न्यूनतम योग्यता पुगेको छ भने दरखास्त दिन सक्नुहुन्छ। दरखास्त दिनको लागि psconline.1 psconline1.psc.gov.np मार्फत चाहिँ आवेदन दिनुहोला। चाहिँ यहाँ लेखिएको छ विज्ञापन नम्बर, यो कानुनतर्फ न्याय सेवातर्फ रहेको छ। न्याय सेवातर्फ तपाईँको 44 जनाको कोटा रहेको छ, जस अन्तर्गत चाहिँ न्यायमा 28 जना रहेको छ, कानुनमा 8 जना र सरकारी वकिलमा 8 जना रहेको छ। त्यसै गरी महिलामा रहेको छ न्यायतर्फै तपाईँको न्यायमा 8 जना, कानुनमा 2 जना, सरकारी वकिल 3 जना रहेको छ, जम्मा 13 जना रहेको छ महिला कोटा। आदिवासी जनजातिमा रहेको छ न्यायमा 6 जना, त्यसै गरी कानुनमा 2 जना र सरकारी वकिल 1 जना गरेर आदिवासी जनजातिको कोटा 9 जना छ। त्यसै गरी मधेसी छ, मधेसीको न्यायमा 5 जना छ, न्यायको कानुनमा चाहिँ 1 जना र सरकारी वकिलमा 2 जना गरेर मधेसी कोटा 8 जना। त्यसै गरी दलित रहेको छ, दलितको न्याय 3 जना, कानुनमा 1 जना गरेर 4 जना रहेको छ। अपाङ्ग रहेको छ, तपाईँको न्यायमा 1 जना मात्रै रहेको छ। पिछडिएको क्षेत्रबाट रहेको छ, न्यायमा 1 जना, सरकारी वकिलमा 1 जना गरेर जम्मा 2 जना रहेको छ। त्यसै गरी निजामती सेवातर्फ परराष्ट्र प्रशासन लेखा परीक्षण र सङ्घीय संसद सेवातर्फ र संयुक्त र एकीकृत गरेर खुलेको छ। निजामती सेवातर्फ पनि परराष्ट्र प्रशासन लेखा परीक्षण र सङ्घीय संसदतर्फ तपाईँको रहेको छ। यो परराष्ट्रतर्फ 37 जना रहेको छ खुलामा, सामान्य प्रशासनतर्फ 32 जना, लेखामा 24 जना, राजस्वमा 17 जना, लेखा परीक्षणमा 5 जना रहेको छ भने सङ्घीय संसदको सामान्य प्रशासनमा चाहिँ 1 जना रहेको छ। जम्मा जम्मी हाम्रो यो तपाईँको परराष्ट्र प्रशासन लेखा परीक्षण राजस्व लेखा त्यसै गरी सङ्घीय संसदमा गएर 116 जनाको खुलातर्फ भ्याकेन्सी रहेको छ। यो राम्रो अवसर हो। त्यसै गरी महिलामा रहेको छ, महिलाको रहेको छ परराष्ट्रमा 10 जना रहेको छ, प्रशासन सामान्य प्रशासनमा 9 जना, लेखामा 6 जना, राजस्वमा 5 जना र लेखा परीक्षणमा 2 जना र सङ्घीय संसदको सामान्य प्रशासनमा 1 जना गरेर महिला कोटा चाहिँ 33 जना रहेको छ। त्यसै गरी परराष्ट्र सामान्य प्रशासन लेखा परीक्षणमा आदिवासी जनजाति रहेको छ, 8 जना रहेको छ। त्यसै गरी सामान्य प्रशासनमा 7 जना, प्रशासन लेखामा 5 जना, राजस्व 3 जना, लेखा परीक्षणमा 1 जना गरेर 24 जनाको भ्याकेन्सी रहेको छ यो आदिवासी जनजाति। त्यसै गरी पिछडिएको क्षेत्रको हकमा भनेर रहेको छ, यसलाई यहाँहरूले हेर्नुहोला। 3 भयो, यतापट्टि पनि रहेको छ। यहाँनिर यो मानव अधिकार परराष्ट्रकै छ यो। अहिले परराष्ट्रको चाहिँ मधेसीमा रहेको छ 7 जना, सामान्य प्रशासनमा 5 जना, लेखामा 5 जना, प्रशासन राजस्वमा 3 जना, लेखा परीक्षणमा 1 जना र सङ्घीय संसदको सामान्य प्रशासनमा 1 जना गरेर मधेसी कोटा 22 वटा रहेको छन्। त्यसै गरी दलित अन्तर्गत परराष्ट्रमा 3 जना, सामान्य प्रशासनमा 3 जना, लेखामा 2 जना, राजस्वमा 1 जना र लेखा परीक्षणमा 1 जना गरेर 10 जनाको दलित कोटा रहेको छ। त्यसै गरी तपाईँको अपाङ्गमा रहेको छ परराष्ट्रमा 1 जना, सामान्य प्रशासनमा 2 जना, लेखामा 1 जना गरेर 4 जना रहेको छ। र पिछडिएको क्षेत्रबाट परराष्ट्रमा 1 जना, सामान्य प्रशासनमा 1 जना, लेखामा 1 जना, राजस्वमा 1 जना रहेर 4 जना रहेको छ पिछडिएको क्षेत्रबाट। त्यसै गरी यो राष्ट्रिय मानव अधिकार सेवातर्फ अधिकृत तृतीय तहको चाहिँ खुलेको छ। तपाईँको खुलामा रहेको छ मानव अधिकार अधिकृत 2 जना रहेको छ। त्यसै गरी महिला 1 जना रहेको छ र मधेसी 1 जना गरेर 4 जना मात्र रहेको छ यो राष्ट्रिय मानव अधिकार सेवातर्फको। र यो न्याय सेवातर्फको संयुक्त लिखित परीक्षा कार्यक्रम चाहिँ प्रथम पत्र शासन प्रणाली हुनेछ 2081 12 महिना 22 गते दिनको 2 बजे। द्वितीय पत्र समसामयिक विषय हुनेछ 2081 12 महिना 23 गते दिनको 2 बजे। तृतीय पत्र समसामयिक कानुन र अभ्यास भनेर 2081 12 महिना 24 गते दिनको 2 बजे राखेको छ। र परराष्ट्र प्रशासन लेखा परीक्षा र सङ्घीय संसद सेवातर्फ संयुक्त र एकीकृत लिखित परीक्षा कार्यक्रम चाहिँ रहेको छ। यो चाहिँ न्याय सेवातर्फको माथिल्लो न्याय सेवातर्फको संयुक्त लिखित कार्यक्रम भनेर रहेको छ भने यो परराष्ट्र प्रशासन लेखा परीक्षण सङ्घीय संसद सेवातर्फ चाहिँ संयुक्त र एकीकृत लिखित परीक्षा कार्यक्रम छ। र यो प्रथम पत्र प्रशासनिक अभिरुचि परीक्षण 2081 10 महिना 26 गते बिहान 11 बजे हुनेछ भने द्वितीय पत्र चाहिँ द्वितीय चरण प्रथम चरणको परीक्षामा उत्तीर्ण भएका उम्मेदवारहरूलाई मात्रै द्वितीय चरणको परीक्षामा सम्मिलित हुन पाउनेछन्, जस अन्तर्गत द्वितीय पत्र सबै सेवा समूहको लागि चाहिँ शासन प्रणाली हुनेछ। त्यसको परीक्षा चाहिँ 2081 12 महिना 25 गते दिनको 2 बजे हुनेछ। तृतीय पत्र सबै सेवा समूहको लागि समसामयिक विषय 2081 12 महिना 26 गते दिनको 2 बजे। चतुर्थ पत्र प्रशासन सङ्घीय संसद र लेखा परीक्षा सेवाको लागि चाहिँ सेवा समूह सम्बन्धी 2081 12 महिना 27 गते दिनको 2 बजे हुनेछ। परराष्ट्रको लागि चाहिँ अङ्ग्रेजी भाषा एक्स्ट्रा पेपर भनेर एउटा हुनेछ र परराष्ट्र नीति तथा अन्तर्राष्ट्रिय सम्बन्ध एक्स्ट्रा पेपर 2 भनेर हुनेछ। यसको परीक्षा चाहिँ 2081 12 महिना 28 गते हुनेछ। 2081 12 महिना 29 गते द्वितीय पत्र हुनेछ परराष्ट्रको दिनको 2 बजे। र राष्ट्रिय मानव अधिकार सेवातर्फ चाहिँ लिखित परीक्षा कार्यक्रम चाहिँ विक्रमसम्म 2081 12 महिना 20 गते हुनेछ। यो प्रथम पत्र भने 2081 12 महिना 21 गते चाहिँ द्वितीय पत्र हुनेछ। समय दुवै पत्रको लागि 2 बजे भनेर रहेको छ। र विज्ञापन सम्बन्धी सूचना चाहिँ तपाईँलाई सम्मानित सर्वोच्च अदालतबाट रिटको चाहिँ तोकिएको छ र परीक्षाको किसिम पाठ्यक्रममा तोकिए बमोजिम हुनेछ, जस्तै लिखित, सिप परीक्षण, सामूहिक परीक्षण र अन्तर्वार्ता। प्रथम चरण चाहिँ आयोगका अन्तर्गतका सबै कार्यालयहरूमा रहेको स्थानमा हुनेछ भने द्वितीय चरण चाहिँ धनकुटा आयोगको धनकुटा, जलेश्वर, काठमाडौँ, पोखरा, बुटोल, सुर्खेत र दिपालका कार्यालयबाट तोकी बमोजिम हुनेछ। राष्ट्रिय मानव अधिकार सेवाका पदहरूको परीक्षा लोकसेवा आयोग केन्द्रीय कार्यालयले तोके बमोजिम हुनेछ भनेर पनि उल्लेख गरिएको छ। र यसको दरखास्त दस्तुर चाहिँ प्रत्येक विज्ञापनको लागि 1200 छ, 1200 1200 रुपियाँ बुझाउनु पर्नेछ। र एकै सेवा समूहको पदका समावेशी समूहतर्फको लागि चाहिँ विज्ञापनमा आवेदन दिने उम्मेदवारको हकमा चाहिँ प्रत्येक थप समूहको लागि 400 थप दस्तुर बुझाउनु पर्नेछ भनेर पनि उल्लेख गरिएको छ। र यसको दरखास्त दिने अन्तिम मिति चाहिँ विक्रमसम्म 2081 9 महिना 16 गते हो भने दोब्बर दस्तुर तिरी दरखास्त दिने मिति 2081 9 महिना 23 गतेसम्म हो। त्यसै गरी उम्मेदवारको हदका कुरा गरौँ। विक्रमसम्म 2081 9 महिना 16 गतेसम्म 21 वर्ष पुरा भई 35 वर्ष ननागेको हुनुपर्नेछ र महिला तथा अपाङ्गहरूको हकमा चाहिँ 40 वर्ष ननागेको हुनुपर्नेछ। बालवाला स्थायी कर्मचारीलाई चाहिँ उमेरको हद लाग्ने छैन। त्यसै गरी सम्मानित सर्वोच्च अदालतको मिति 2079 10 महिना 20 गतेको अन्तरिम आदेश बमोजिम उक्त मुद्दाको अन्तिम टुङ्गो नलागेसम्मका लागि लोकसेवा आयोगले मिति 2076 2/15 गते विज्ञापन प्रकाशन गरी स्थानीय तहका लागि लिएको परीक्षाबाट सिफारिस भई हाल कार्यरत बालवाला सरकारी कर्मचारीलाई समेत निजामती सेवाका विज्ञापित पदमा उम्मेदवार हद लाग्ने छैन भनेर पनि उल्लेख गरिएको छ। र दरखास्त दस्तुर बुझाउने मिति दरखास्त दस्तुर आयोगको अनलाइन दरखास्त प्रणाली मार्फत विद्युतीय माध्यमबाट चाहिँ सोझै तपाईँले मास्टर आइडी कारोबार सङ्केत उल्लेख गरेर पनि बुझाउन सक्नुहुनेछ अथवा बैङ्क भाउचर प्रिन्ट गरी तोकिएको बैङ्कमा नगद समेत बुझाउन सकिनेछ। र दरखास्त बुझाउने अवधिमा चाहिँ ढिलोमा विक्रमसम्म 2081 9 महिना 24 गतेसम्म तोकिएको परीक्षा दस्तुर र दोब्बर दस्तुर अनिवार्य बुझाइसक्नुपर्नेछ। उम्मेदवारले शैक्षिक योग्यता, तालिम, अनुभव, समावेशी समूह खुल्ने कागजात तथा अन्य सम्बन्धित विज्ञापन तोकिएका कागजपत्र अनलाइन दरखास्त प्रणालीको तोकिएको स्थानमा चाहिँ PDF फर्मेटमा अपलोड गर्नुहोला र सबै उम्मेदवारको लागि आफ्नो नागरिकताको प्रमाणपत्रको अगाडि र पछाडिको भाग चाहिँ स्क्यान गरी JPG फर्मेटमा अपलोड गर्नुहोला। दरखास्तमा उल्लेख गरेका विवरणहरू चाहिँ तिनै हुन्। अन्तर्वार्ता अघिका परीक्षा कार्यक्रम र अन्तर्वार्ता हुने मिति, लिखित परीक्षाको नतिजा प्रकाशन हुँदा सूचना गरिनेछ भनेर पनि उल्लेख गरिएको छ। र आवश्यक न्यूनतम शैक्षिक योग्यता भने सङ्घीय निजामती तथा सङ्घीय संसद सेवातर्फ चाहिँ निजामती ऐन 2049 को दफा 10 बमोजिम अयोग्य नभएको हुनुपर्नेछ भनेर पनि उल्लेख गरिएको छ। त्यो ऐनमा भएको बमोजिम अयोग्य नभएको र 2050 को नियम 15 बमोजिम तोकिएको अनुसार शैक्षिक योग्यता भएको हुनपर्नेछ भनेर पनि उल्लेख गरिएको छ। यो राष्ट्रिय निजामती सेवा ऐन निजामती तथा सङ्घीय सेवातर्फको हो। परराष्ट्र सेवा, नेपाल प्रशासन सेवा, राजस्व र सामान्य प्रशासन समूह तथा सङ्घीय संसद सेवा सामान्य प्रशासन समूहको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट स्नातक तह वा सोसर उत्तीर्ण गरेको हुनुपर्नेछ। परराष्ट्र सेवा, नेपाल प्रशासन सेवा, राजस्व र सामान्य प्रशासन समूहको लागि स्नातक ब्याचलर। त्यसै गरी प्रशासन सेवा लेखा समूहको लागि चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन, वाणिज्य वा व्यापार प्रशासनमा स्नातक तह गरेको अथवा अर्थशास्त्र, गणित, तथ्याङ्कशास्त्र, जनप्रशासन मध्ये कुनै एक मूल विषय लिई चाहिँ स्नातक गरेको हुनुपर्नेछ। यो प्रशासन सेवा लेखा समूहको लागि हो यो। त्यसै गरी न्याय सेवाको लागि चाहिँ न्याय कानुन सरकारी वकिल सेवा समूहको लागि चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट कानुन मा स्नातक तह उत्तीर्ण भएको हुनुपर्नेछ। र लेखा परीक्षणको लागि चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन, व्यापार प्रशासन वा वाणिज्य शास्त्र विषयमा स्नातक उपाधि प्राप्त गरेको हुनुपर्नेछ। मानव अधिकारको लागि चाहिँ तपाईँको राष्ट्रिय मानव अधिकारको कर्मचारीहरूको सेवा शर्त सुविधा सम्बन्धी नियमावली 2072 संशोधन सहितको नियम 14 बमोजिम अयोग्य नभएको हुनुपर्नेछ भनेर पनि उल्लेख गरिएको छ। राष्ट्रिय मानव अधिकार सेवा मानव अधिकार अधिकृत पदको लागि चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट स्नातक तह वा सोसर उत्तीर्ण गरेको हुनुपर्नेछ। ल उम्मेदवारले पेश गर्नुपर्ने थप कागजात तथा अनुभव सम्बन्धमा विशेष निर्देशन दिएको छ। यहाँ खुला तथा समावेशी समूह तर्फका उम्मेदवारहरू पदहरूमा दरखास्त दिन चाहने उम्मेदवारहरूले दरखास्त दिने समयमा दिएका अनुसारका कागजातहरू पेश गर्नुपर्दछ भनेर उल्लेख गरिएको छ। लिखित परीक्षाको नतिजाबाट अन्तर्वार्ताको लागि छनौट भएपछि अन्तर्वार्ता दिन आउँदा त्यस्ता कागजातहरूको सक्कलसहित आफैले प्रमाणित गरेको नक्कल समेत साथमा लिई आउनु पर्दछ। उल्लेखित कागजातहरू दरखास्त दिने समयमा नै उम्मेदवारसँग रहेको नभएमा जुनसुकै समय दरखास्त रद्द हुन सक्छ भनेर पनि उल्लेख गरिएको छ। र आयोगबाट तपाईँको यो एकीकृत तथा संयुक्त परीक्षा हुने समावेशी समूह सहितका विज्ञापन दरखास्त फारम पेश गर्दा उम्मेदवारले ध्यान दिनुपर्ने कुरा भनेर पनि उल्लेख गरिएको छ। र आदिवासीको हकमा चाहिँ तपाईँले जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानबाट सूचीकृत भएको जातिको हक हुन पर्यो, अपाङ्गको हकमा, दलितको हकमा र सबैको हकमा त्यसरी नै हुन पर्यो। तपाईँले चाहिँ त्यसरी भर्नुहोला फर्म।